लाजले उनीहरू मङ्सिर 4 मा कायम भयो भने म भन्न सक्दिनँ। त्यो ठाउँमा आउन त उनीहरूलाई फेरि सुगम हुँदैन, किनभने थुप्रै जनार्दन शर्मा चाहिएको छ उनीहरूलाई। शेरबहादुर अब्बल प्रधानमन्त्री हुन सक्छन् जो आफै अकर्मण्य र लाचार छन्। अब त्यहाँ
जस्तो म दोस्रो पार्टी हुनैपर्छ, चुनावी परिणाम मेरो पक्षमा आउनै पर्छ।
यसले त कसैको पनि स्थिति सुनिश्चित भन्ने कुरा देखिँदैन। जनताको राज्य आउँदैछ, जनताको सरकार बन्दैछ, यो भनेर नि मान्छेले आँखा चिम्ल्यो। अब अहिले त हामीले देखिहाल्यौँ यो कसको राज्य रहेछ भनेर। काठमाडौँको फोहोर उनीहरूलाई गनाउँदैन, धरान नगरपालिकाको बवन्डर उनीहरू देख्दैनन् भने हामी के गर्न सक्छौँ? देख कि देख भन्ने कुरा आउँदो रहन्छ। एउटै नेताले 7वटा गाडी चढ्छ, कम्युनिस्ट भन्ने अनि 2 करोडको गाडी चढ्ने मिल्दै मिलेन नि। यो त ठगी हो नि त। माला लगाउने हो भने त फुल रोप्नु पर्यो नि त। अनि जनै चाइनाले बनाइदिने, अनि चाइनाले बनाएको जनैको मूल्य तपाईँले तोकेर हुन्छ? कारण त्यही हो नि त। पहिल्यै पोको चुनाव खर्च चाहियो, पहिल्यै पोको लगाएर बुझाइदिएको छ। अहिले सुन्छु त हामी एम अधिकारीको कुरा सुन्छौँ, क्या बात है आजकल भनेर भनेको बहुत कोभिड के वजह से हम लोग तो बर्बाद हो गए, मेहमान लोग भी आते हैं, खाली कफी पीने के लिए बोलते हैं, पान के लिए बोलते हैं नहीं है भनिदियो।
सुन्दैनौँ,
1 रुपियाँ पनि बिक्री भएन अरे 6 महिना, अनि उसको पसल बन्द भयो नि त। देशको कुरा नि यो बाबु। प्रचण्डको दिमागमा जे छ माओवादीको तलको कार्यकर्ताले त्यही गर्ने हो,
त्यही गर्ने हो, त्यसको परिणाम देशले भोग्ने हो।
देशले भोग्ने हो। यति हो नि त कुरा त। आज मात्रै मैले देखिरहेको थिएँ, गएको 10 वर्षमा साउदी अरेबियामा मात्रै 206 जना युवाहरूको ज्यान गएको रहेछ। 10% जब बजेटको 10% मात्रै हामी विकासमा खर्च गरिरहेछौँ भने आउने 1000 वर्षमा पनि हाम्रो देश विकसित हुँदैन। लेखेर राखेको हुन्छ यो कुरा। सबै नेपालभरिका युवाहरू चाहिँ आज काठमाडौँमा थुप्रेका छन्। कसैको पनि लक्ष्य यो देशको राजनीति सुधारौँ, यो देश विकास गरौँ, यो देशलाई राम्रो बनाउँ भन्ने होइन। सबै तिनीहरूको लक्ष्य चाहिँ कि मलेसिया हो, कि युरोप हो, कि अमेरिका हो, कि कहीँ हो। भाइ तिमीहरू विचार गर है, के भइरहेछ तिमीबाट सोच। रेमिटान्स भएको हुनाले अहिले नै हामी श्रीलङ्का नभएको, यहाँ श्रीलङ्का हुन्छ श्रीलङ्का हुन्छ भनेर यिनीहरू 5 महिना लडे।
ओलीजीले भर्खरै गठबन्धनका नेताहरूलाई यी देशद्रोहीहरू हुन् भन्ने अभिव्यक्ति दिनुभयो।
यद्यपि मलाई नै ओलीको हनुमान भन्न पनि भ्याए यहाँका झोलेहरूले, किनभने बुझ्छ नि उसले मैले कत्रो अपराध गरिराखेको हुन्छु भन्ने कुरा। यदि एमाले साँच्चै एमाले हुन्थ्यो भने यो राष्ट्र ब्याङ्कको प्रकरण यसरी आउने थिएन नि त। अब जस्तो महाकालीमा गल्ती भयो भन्न पुगे, अब के भने हो त्यो मैले बुझिनँ। त्यसो भने देशद्रोह भनेको कहाँनिर छ त? गल्ती भयो भने त महाकाली चाहिँ देशद्रोह भनेका हुन्। पटक्कै नेताहरूको अभिव्यक्तिमा सैद्धान्तिक र राजनीतिक एउटा संस्कार छैन। हतियारको व्यापार मात्रै हो कि यो? अहिले चाहिँ यिनीहरू नाङ्गो रूपमा त्यहाँ आइपुगे, किन राइट म्यान राइट प्लेस छैन यहाँ, होइन? एउटा मेन पावरको दलाललाई राजदूत बनाइदिन्छन्, सडक छापलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, जेटियालाई लगेर अर्थमन्त्री बनाइदिन्छन्। अब यस्ता मान्छेबाट त केही अपेक्षा गर्नुको केही तुकै बन्दैन नि त।
भन्छन् परराष्ट्र मन्त्री। त्यसो भन्छ।
यो ल्याकतका हामीसँग परराष्ट्र मन्त्री छन् भने यिनले नै युएनमा गएर बोल्नु पर्यो भने कस्तो बोल्दैलान्? उनीहरू देख्दैनन् कि नेपालमा कस्तो विदेश नीति प्रिभेल गरिरहेछ। युक्रेनको मामलामा नाङ्गो रूपमा उनीहरू अमेरिकाको पक्षमा उभिए।
तपाईँ के देख्नुहुन्छ डाक्टर साहब त्यहाँ?
युद्ध चाहिँ भइहाल्दैन। यिनीहरूले रुसलाई हेप्दै पेल्दै ठेल्दै यहाँसम्म ल्याएका थिए र युनिपोलरको राजनीति विश्व व्यवस्थामा हाबी थियो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
चुनावी थ्रेट छ नेताहरूलाई, गठबन्धन गरे पनि नगरे पनि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, एमालेको पङ्क्तिलाई भन्दा बढी चुनावी परिणामको थ्रेट चाहिँ यो गठबन्धनमा रहेका दलहरूकै नेताहरूलाई छ भन्ने देखिन्छ र उहाँहरू त्यो कुराको ग्यारेन्टी नहुँदासम्म निर्वाचन गर्ने कुरामा जानुहुन्न भन्ने अर्को पक्षको आशंका पनि छ। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यस्तो छ, तर उनीहरू त्यसको लागि ओलीसँगै गठबन्धन गर्नुपर्ने बाध्यात्मक अवस्थामा छन् र त्यसको लागि चाहिँ चुनावी सरकार बनाउनु पर्ने भएको छ र कुन चाहिँ एउटाले चुनावी सरकारको कुरा गरि पनि सक्यो, सायद राप्रपाले नै हो,
राप्रपाले स्वतन्त्र अर्को सरकार बनाउनुपर्छ भनिरहेछन् उनी।
होइन? अब
यो दलीय सरकारले चुनाव निष्पक्ष गराउँछ भन्नेमा भर हुँदैन, छैन, स्वतन्त्र सरकार बन्नुपर्छ, चुनावी सरकार भन्दैछन् उनी।
त्यस कारणले अन्यथा त्यो ठाउँमा आउनु पर्यो। त्यो ठाउँमा आउन त उनीहरूलाई फेरि सुगम हुँदैन, किनभने थुप्रै जनार्दन शर्मा चाहिएको छ उनीहरूलाई। त्यसको लागि शेरबहादुर अब्बल प्रधानमन्त्री हुन सक्छन् जो आफै अकर्मण्य र लाचार छन्। प्रचण्ड भनेको कि आफू प्रधानमन्त्री हुने कि शेरबहादुर जस्तो अकर्मण्य र लाचारलाई त्यहाँ राखेर अनि प्रधानमन्त्रीको रिमोट आफ्नो हातमा लिने, यो खालको चिन्तन विगत समयदेखि नै प्रचण्डमा देखियो। यही अन्तर्गत उनले गिरिजालाई राष्ट्रपति हुनबाट रोके भन्दै उनले के भने भनेदेखि गिरिजालाई राष्ट्रपति बनाउनु भनेको दोस्रो शक्ति केन्द्र निर्माण गर्ने कुरा हो, यस्तो भनिदिए। पछि रुक्माङ्गदको प्रकरण झिके नभन्दै राष्ट्रपति कार्यालय चाहिँ एउटा शक्तिको रूपमा त्यहाँ देखा पर्यो। त्यसकारण यो खालको कार्यशैली छ प्रचण्डसँग। अब यो लाचारी र अकर्मण्यतालाई नेपाली काङ्ग्रेसको पङ्क्तिले कहिलेसम्म सहन गर्न सक्छ, त्यो एउटा महत्त्वपूर्ण विषयवस्तु देख्छु। बाँकी त प्रचण्डले जे चाह्यो उनले जे गरे त्यही कुरा हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, त्यो भन्दै गर्दा नि जस्तो प्रचण्डले चुनाव अघि नै फेरि एक खालको थ्रेट प्रचण्डले पनि गरेका छन्। जसरी चुनावी परिणामका थ्रेट छ उहाँहरूलाई, त्यस्तै प्रचण्डले काङ्ग्रेसमाथि थ्रेट पनि गरिराखेका छन्। यो अवस्थामा नेपाली काङ्ग्रेसले प्रचण्डको थ्रेटलाई स्वीकारेर त्यही बमोजिम गर्छ या स्थिति बदलिन सक्छ, के भन्नुहुन्छ यो विषयमा? जस्तो म दोस्रो पार्टी हुनैपर्छ, चुनावी परिणाम मेरो पक्षमा आउनै पर्छ र स्मरणीय कामका लागि म पनि प्रधानमन्त्री हुन चाहन्छु, यी दुईटै कुरा प्रचण्डले काङ्ग्रेसमाथि लक्षित गरेर भनिराखेको देखिन्छ।
अब त्यहाँ
त्यस्तो भन्छन् मान्छेहरू।
त काङ्ग्रेस केही भन्दैन नि त। अब काङ्ग्रेस केही नभनेपछि हामीले यो सब इतिहासलाई छोड्नुको विकल्प हामीसँग भएन, किनभने यो त काङ्ग्रेसलाई ठाडो चुनौती हो।
काङ्ग्रेस केही भनेको छैन।
हिजो वामदेवले यसै नै भनेका थिए,
अनि चितवनमा प्रचण्डले जुन भाषा प्रयोग गरेका थिए, घुमाउरो तरिकाले अर्को भाषा फेरि त्यही भाषा उनले दोहोऱ्याएका छन्, तर काङ्ग्रेसको मौनता चाहिँ आश्चर्य लाग्दो छ भन्छन् मान्छेहरू। के भन्नुहुन्छ तपाईँ?
होइन, मौनताले मात्रै मानेन। चितवनको तपाईँ कुरा निकाल्ने अनुभव, चितवनको काङ्ग्रेसको अध्यक्षले हामी चाहिँ माओवादीलाई भोट हाल्नुभन्दा हात काट्छौँ कि यस्तै के भनेको थियो नि त।
भनेको थियो।
पछि त्यही डुँडो हात लिएर गएर त्यही माओवादीलाई भोट हाल्यो त अनि काङ्ग्रेस भनेको त्यही नै हो कि अर्कै छ काङ्ग्रेस भनेको, कि त्यो हो कि देउपा हो? अनि यस्ता खालका काङ्ग्रेसको हामीले के कुरा गर्ने? ठिकै छ, यिनीहरू चाहिँ प्रचण्डको हातमा प्रचण्डको इसारामा नाचुन् र यो सामग्री इतिहासलाई छोड्नु। अब अहिले गगन थापाकै बोल्ती बन्द भइसक्यो, किन उनी गठबन्धन विरुद्धको कुरा गर्थे? अब गठबन्धनको विरुद्ध उता कुरा गर्थे, यता चाहिँ गठबन्धन बाहिरको प्रवृत्तिले पनि फेरि गगन थापालाई नै प्रहारको केन्द्र बनायो। उनले फेरि उता प्रधानमन्त्रीको कुरा झिकिदिए, प्रधानमन्त्रीको कुरा झिक्ने बित्तिकै हारेको विगत छ, फेरि उता वामदेव पनि भन्दैछन्। यसले त कसैको पनि स्थिति सुनिश्चित भन्ने कुरा देखिँदैन। यसले जो कथित स्वतन्त्रहरू छन् त्यो प्रवृत्तिलाई यसले प्रवर्धन गर्ने चाहिँ देखिन्छ। त्यस्तो बेलामा त उनीहरूले दुईटा कुरा मात्रै गर्नै पर्ने उनीहरूको मार्गचित्र है, एउटा चुनावी सरकार बनाउनु पर्यो, अर्को तपाईँले भने जस्तो अनुकूल नहुँदासम्म चुनावको घोषणा गर्नै भएन। अब यसको लागि त उनीहरूको बिचमा आम सहमति चाहियो। यिनीहरूले अहिलेसम्म यो सब गोरखधन्दा आम सहमतिबाट गरेका छन्। अन्तरिम संविधान पनि त्यही अनुसार ल्याए, धर्मनिरपेक्ष पनि त्यही अन्तर्गत गरे, संविधान सभा पनि त्यही अन्तर्गत गरे।
जनआन्दोलनै त्यसरी भयो नि। जनआन्दोलनदेखि अहिलेसम्म सीसीटीभी र गभर्नरसम्म आइपुग्दा मिलीभगतमै छ भन्ने कुरा प्रष्टै छ नि।
होइन, सीसीटीभी आउँदा अब हो यसरी चाहिँ उनीहरूले चिजलाई आफ्नो अनुकूल पारिआएको यिनीहरूको एउटा यस्तो विगत छ कि अब उनीहरू यो ठाउँमा आउनु पर्यो जुन चाहिँ नग्नता नै हुन्छ। हिजो जस्तो जनआन्दोलनको कुरा इत्यादि हामीले 12 बुँदे के के हामीले भन्यौँ नि, त्यसलाई हामीले किन चाहिँ भइगयो भन्यौँ त भने त्यहाँ लोकतान्त्रिक मर्मधर्म छ, त्यहाँ जनयुद्ध छ, त्यहाँ जनताका भावनाहरू अन्तर्निहित छन्, जनताको राज्य आउँदैछ, जनताको सरकार बन्दैछ, यो भनेर नि मान्छेले आँखा चिम्ल्यो। अब अहिले त हामीले देखिहाल्यौँ यो कसको राज्य रहेछ भनेर। फेरि जो काङ्ग्रेस यो माओवादी एमाले भन्ने जुन पङ्क्ति छ त्यसको लागि यो स्वतन्त्र भन्नेहरूले फेरि एउटा चुनौती पनि देखाइरहेको एउटा स्थिति यो छ। काठमाडौँ जस्तो, धनगढी जस्तो, धरान जस्तो नगरपालिकाबाट चाहिँ यो नाममा सङ्गठित भएका जो कार्यकर्ताहरूको रोजीरोटी, एउटा राजनीतिक मञ्च, अरू कुराहरू, उनीहरूको हाई हुकुम, त्यो त उनीहरूको हातबाट गुम्यो नि त। यो उनीहरूको लागि धेरै पीडादायक छ। त्यो चिज धरानमा देखि पनि रहेछ, उनीहरू चाहिँ बोर्डै तोड्न गइरहेछन्।
उनीहरू मारपिटमै उत्रिरहेछन् उनीहरू।
हातपात मारपिटमै उत्रिरहेको
अब काठमाडौँमा के हुने हो भोलि? त्यसै गरेर बसी बसी गफ गरी गरिकन अनि यिनीहरूले चाहिँ आशा चप्पुबाट चाहिँ पेट पालिरहेको एउटा यस्तो स्थिति हो। त्यसकारण सबै कार्यकर्ताहरूले अब आत्मसमीक्षा गर्नुपर्छ कि उनीहरूले कस्तो व्यवहार गरे यो बिचमा। लोकतन्त्र ल्याए, लडे, सामदाम गरे, त्यो कुरा सत्य हो, तर त्यो किन ल्याएका थिए भन्ने कुरा पुष्टि भए जस्तो मलाई लाग्दैन। अब विद्यार्थी युनियनकै निर्वाचन 15 वर्षदेखि भइराखेको छैन, किन नभइराखेको त्यो? फलस्वरूप विश्वविद्यालयको अनुशासन बिग्रेर गएको छ, शिक्षाको गुणस्तर बिग्रेर गइरहेछ, स्वास्थ्यमा निजीकरण भइरहेछ, शिक्षामा निजीकरण भइरहेछ। यसले जनजीवनमा चाहिँ दुष्प्रभाव परेको छ कि छैन? यो कहिलेसम्म यो विकारलाई चाहिँ पालेर हामी लोकतन्त्र लोकतन्त्र भनेर राग पालेर अलापेर बस्न सक्छौँ त? यहाँ उनीहरूले आत्मसमीक्षा गर्नुपर्ने म एउटा यस्तो चुनौती देख्छु। अब उनीहरू त्यसमा आत्मसमीक्षा गर्दैनन्, यो अवस्थाले उनीहरूलाई छुँदैन, काठमाडौँको फोहोर उनीहरूलाई गनाउँदैन, धरान नगरपालिकाको बवन्डर उनीहरू देख्दैनन् भने हामी के गर्न सक्छौँ? देख कि देख भन्ने कुरा आउँदो रहन्छ, उनीहरू देख्दैनन्। अब घरबाट फोहोर निस्किरहेको छैन अहिले, कहिलेदेखि हैजा सुरु हुने हो केही पनि थाहा छैन। बोल्नुपर्ने यहाँ एमाले बोल्छ महँगी विरुद्धमा। अब महँगी गैर एमालेहरूले मात्रै ल्याएको फेनोमेना हो र उनीहरूको जो गलत अर्थनीति हो त्यसको चपेटामा देशको अर्थतन्त्र पर्यो अनि हामी महँगीको शिकार बन्यौँ। यही हो नि त कुरा त।
कुरा यही हो,
परनिर्भर अर्थतन्त्र छ, अनि बजारमुखी अर्थतन्त्र छ, उपभोक्तावादी संस्कृति छ, सबैको हातमा महँगा महँगा मोबाइलहरू छन्, घडीहरू छन्, चस्माहरू छ, पहिरन पोसाक छ, जम्मै पैसा बाहिर जान्छ। अनि हामी
बाहिर जान्छ, राजनीति बिचौलियाका हातमा छ।
राजनीति बिचौलियाहरूको हातमा, अनि हामी महँगीको शिकार भएका छौँ। नारा लगाएर यो महँगी हट्छ? उत्पादनसँग जोड्नु पर्यो, स्वयंलाई मेहनतसँग जोड्नु पर्यो, पसिना बगाउनु पर्यो। आफ्नो जे जति उपज छ, प्रकृतिले दिएको, पूर्वजहरूले जोडेका जे जति संरचनाहरू छन्, जे जति संसाधन छ, त्यसलाई पो हामीले चाहिँ पसिनासँग जोडेर अनि उत्पादन र उत्पादकत्व बढाइसकेपछि र जुन परनिर्भर परामुखापेक्षी जुन दुष्प्रवृत्ति छ, उपभोक्तावादी जुन दुष्प्रवृत्ति छ उपभोक्ताहरूको, भान्सादेखि नै सन्तुलित र चाहिँ मितव्ययी एउटा आचरण गरे पो हाम्रो महँगी चाहिँ नियन्त्रण हुन्छ। एउटै नेताले 7वटा गाडी चढ्छ अनि पो पेट्रोलियमको मूल्य घट्छ त। अब नारा जुलुस गरेर पेट्रोलियमको मूल्य घट्छ? हाम्रो बजार हो, हाम्रो उत्पादन हो र पेट्रोलियम हाम्रो हातमा भएको चाहिँ के छ भने हाम्रो जुन उपभोग गर्ने जुन हाम्रो ह्याबिट छ त्यो ह्याबिट चेन्ज गर्नुपर्छ। जस्तो चाइनामा पनि के म सुन्छु भने अधिकांश मान्छेले साइकल चढ्छन्, साइकलमा उनीहरूको जोड छ, किनभने त्यसले पर्यावरणलाई पनि सकारात्मक प्रभाव पार्छ। त्यसपछि मितव्ययी त हुन्छ हुन्छ, कम्युनिस्ट भनेका छन् उनीहरूले आफूलाई, कम्युनिस्ट भन्ने अनि 2 करोडको गाडी चढ्ने मिल्दै मिलेन नि, कि आफूलाई कम्युनिस्ट भन्नु भएन, यो त ठगी हो नि त। कम्युनिस्ट भनेका छन्, 7वटा गाडीको काफला लगाएर चाहिँ 1 केजीको चाहिँ माला लगाएर हिँडिरहेका छन्, के पनि अर्थ भएन नि। यो कारणले महँगी बढेको हो नि त। जस्तो मालाकै कुरा गर्दा आफू फुल उत्पादन नगर्ने, कलकत्ताबाट फुल ल्याउने अनि माला नलगाइकन नहुने। माला लगाउने भने त फुल रोप्नु पऱ्यो नि त। अनि जनै लगाउने यिनीहरूलाई, जनै पूर्णिमामा यिनीहरूलाई जनै नफेरिकन नहुने, बाबुको श्राद्धमा जनै नफेरिकन नहुने, जनै नबनाउने फेरि, अनि जनै चाइनाले बनाइदिने, अनि चाइनाले बनाएको जनैको मूल्य तपाईँले तोकेर हुन्छ? जति मन लाग्यो त्यति उसले त्यो मूल्य तोकिदिन्छ। फेरि ऊ यस्तो किसिमले मूल्य तोकिदिन्छ, तपाईँले त्यो प्रयोग नगरी नहुने छ भन्ने थाहा पायो भने डबल मूल्य तोकिदिन्छ उसले। किनभने अर्थशास्त्रले नै भनेकै छ, माग अनुसारको चाहिँ के अरे आपूर्ति अनुसारको माग भएन भने अथवा माग अनुसारको आपूर्ति भएन भने स्वभावतः चाहिँ मूल्यमा नकारात्मक असर पर्छ। त यो हो नि त महँगीको कारक त यहाँ छ नि त। त्यसकारण मैले के भनेको छु भने कि जनै नलाउनु पर्यो, होइन भने जनै बनाउनु पर्यो। जस्तो मेरो बुवा जहिले पनि त्यो जेठ लागेपछि त्यसो गर्न थालिहाल्नुहुन्थ्यो, के गरेको रहेछ भन्ने कुरा म अहिले बुझ्छु।
यसो गर्नु बुवाले गर्नुहुन्थ्यो, हजुरबाले गर्नुहुन्थ्यो, हजुरबाले त त्यो गरिहाल्नुहुन्थ्यो, आफै बनाउनुहुन्थ्यो,
हजुरबाले गर्नुहुन्थ्यो, हजुरबाले आफै बनाउनुहुन्थ्यो जनै, आफ्ना छोराछोरी भान्जा भान्जी सबैलाई चाहिने जनै आफै बनाउनुहुन्थ्यो।
आफै बनाउनुहुन्थ्यो। त्यसपछि त्यो घर चलेको थियो। अब त्यो गरेर चाहिँ बजारमा गएर चाहिँ जनै लिएर आउनु पर्यो भने अनि त्यो अनुसारको फेरि के कमाइ हुनु पर्यो। जस्तो म भनौँ न, म चाहिँ अब मलाई चाहिने जति जे जति मेरो चाहिँ इन्कम छ त्यो इन्कमको कारणले मलाई चाहिँ रुनु पर्दैन, कराउनु पर्दैन, चिच्याउनु पर्दैन, दस ठाउँमा गएर चाहिँ ढोग्नु पनि पर्दैन मलाई। त्यस कारण मेरो व्यक्तित्व बनेको छ। अहिले मलाई चाहिँ एउटा साधारण उपचार गर्नु पर्यो, साधारण मैले एउटा लुगा लाउनु पर्यो, छोराछोरीको स्कुल फिस गर्नु पर्यो, त्यो मेरो चाहिँ आय आर्जनले धान्ने खालको सँग म्याच गरेन भने अनि मेरो व्यक्तित्व रहन्छ त। राष्ट्रको कुरा पनि त्यही हो नि त। सबै कुरा मागेर अहिले यहाँको बजेट चाहिँ बाहिरबाट ल्याउनु पर्यो। अहिले यी नै भनौँ न, जति पनि हाम्रो बजेटरी व्यवस्था छ, यो बजेटरी व्यवस्थाको ठुलो हिस्सा त बाहिरी सहयोगबाट चाहिँ विनियोजन गर्ने भन्ने त बजेटले नै उल्लेख गर्छ। त्यसो भने यो नीति त लगा भन्छ, यो करको दायरा फेरि फलानु गर्यो भन्छन् नि। कारण त्यही हो नि त, पहिल्यै पोको चुनाव खर्च चाहियो, पहिल्यै पोको लगाएर बुझाइदिएको छ, यति पैसा हजुरलाई म टक्र्याउँछु, करको दायरा यो प्रकारले हेरफेर गरिदिनु पर्यो भन्ने प्रपञ्च गरेर नै त्यो करको दायरा हेरफेर गर्ने कुरा भइरहेछ। अब अहिले ठ्याक्क त्यो यिनीहरूले जति कुरा गरे पनि काङ्ग्रेसको न्यायाधीश, राष्ट्र ब्याङ्कको एम अधिकारी र अर्थ मन्त्रालयको जनार्दन शर्मा, यो तिनटाको स्वार्थलाई व्यवस्थापन गर्नको लागि छानबिन समितिले अनुकूलको रिपोर्ट दिएको हुना। अहिले सुन्छौँ त हामी एम अधिकारीको कुरा सुन्छौँ, सर्वोच्चको न्यायाधीशको कुरा सुन्छौँ, यो हुँदै हुँदै बास यो कुरा।
सुन्दैनौँ, सेलायो सेलायो।
अब हामी जनार्दन छानबिन माओवादी भनेर हिँड्छौँ,
त्यो जनार्दन मात्रै एक्लो अपराधी हो भनेर बाहिर आलोचना भइराखेको छ।
अब यसको केही अर्थ छैन।
यो धन्दा कसले गर्यो भन्ने कुरामा सही भूमिका कसैले पनि खेलेको देखिँदैन।
अनि त्यस कारणले यो करको दायरा हेरफेर गर्ने भनेको त उपर बसेको छ नि कालो छाया, त्यो कालो छायाले त्यो निर्देशित गरेको नीतिलाई एक्सनमा ल्याएको हो अर्थ मन्त्रालयको बिचौलियाहरूले। त यो चिज नबुझिकन त केही पनि बुझिँदैन नि त। त्यस कारण महँगी महँगी मात्रै भनेर हुन्छ। तरकारी 5वटा खाइन्छ भने अब 3टामा आउनु पर्यो। एउटा मेरो टेलरिङ छ यहाँ सुमी, क्या बात है आजकल भनेर भनेको, बहुत कोभिड के वजह से हम लोग तो बर्बाद हो गए, मेहमान लोग भी आते हैं, खाली कफी पीने के लिए बोलते हैं, पान के लिए बोलते हैं नहीं है भनिदियो। अब कफी खाने भन्यो पाहुनालाई, खोइ पानले त पाहुनालाई भन्न गाह्रो छ, अनि उसले नै पान पनि ल्याउँ कि भनेर सोध्दै नसोधेपछि त पानको पैसा त बच्यो नि त। त्यो तरिकाबाट चाहिँ जस्तो इन्कम छ त्यो किसिमको खर्च व्यवस्थापन, त्यो किसिमको उपभोग्य शैली बनाउने हो भनेदेखि सुमी टेलरिङ चल्यो, होइन भने त सुमी टेलरिङ बन्द हुन्छ। कैयौँ टेलरिङहरू त बागबजारमा बन्द भए त। त्यहाँ मेरो अनुपमा क्लोथ स्टोर भन्ने थियो, बन्द भयो त बिचरा ऊ त। उसले प्रष्टै मलाई के भन्यो भने 6 महिना 1 रुपियाँ पनि बिक्री भएन अरे। 6 महिना, महिनाको 4 लाखको खर्च रहेछ, भाडा स्टाफ इत्यादि गरेर 6 चौको 24 लाख, 1 रुपियाँ पनि बिक्री भएन अरे 6 महिना। अनि उसको पसल बन्द भयो नि त। देशको कुरा नि यही हो बाबु, घरको कुरा पनि यही हो, सडकको कुरा पनि यही हो, नगरपालिकाको कुरा पनि यही हो, जम्मैको कुरा यही हो। त यो चिजलाई कसरी व्यवस्थापन गर्ने? त्यो केजरीवालको मलाई राम्रो लाग्छ, good politics good economics, bad politics bad economics. Politics सबैभन्दा पहिला पोलिटिक्स ठिक हुनुपर्छ, किनभने पोलिटिक्स नै यो सबै फोहोरको मुहान हो। त्यहाँबाट जे कुरा निश्रित हुन्छ त्यही कुरा चाहिँ धारमा खस्ने हो। कहाँ देखियो नि, कहाँको एउटा बुटोलको हो कि कहाँको लिदी दिदी एउटा धारामा लिदी आएको देखियो नि, किनभने ट्याङ्कीमै लिदी थियो, त्यो धाराबाट आएको होइन नि, त्यो ट्याङ्कीबाट नै त्यस्तो पानी आएर तल लिदी खसेको हो। राजनीति भनेको चाहिँ त्यही नै हो। जे त्यो ट्याङ्कीमा स्टोरेज छ, प्रचण्डको दिमागमा जे छ, माओवादीको तलको कार्यकर्ताले त्यही गर्ने हो,
त्यही गर्ने हो, त्यसको परिणाम देशले भोग्ने हो
देशले भोग्ने हो। यति हो नि त कुरा त, बस यति हो कुरा।
र भोगेको पनि हो।
त्यसकारण हामीले चाहिँ शुद्धता तल चाहेका हौँ, सदाचार हामीले चाहेका हौँ, नैतिकता हामीले चाहेका हौँ भनेदेखि प्रचण्डबाट थाल्नुपर्छ त्यो कुरा। तल चाहिँ रेणुबाट, अब अहिले म सुन्छु यिनीहरूको बाबु छोरीको कुरा सुन्दा मलाई अचम्म लाग्छ कि यिनीहरू कहाँ आइसकेका छन् सकेछन् भन्ने लाग्यो क्या मलाई। हिजो 3 दिन अगाडि फेरि यो मेरो छोरी भन्नु होला तपाईँहरू तर प्रशासन राम्रो त रेणुकै छ भनेको छ प्रचण्डले। फेरि हिजो मैले रेणुको देखेँ, तपाईँहरू मेरो बुवा भनेर भन्नुहुन्छ होला, तर एसियाको सबैभन्दा ठुलो नेता नै प्रचण्ड हो। अब यसको के दबाई छ?
यसको दबाई छैन।
बुद्धले के भनेका छन् भनेदेखि पर आलोचना र आत्मआलोचनाबाट, पर आलोचना र आत्मप्रशंसाबाट जहिले पनि बच्नुपर्छ। बुद्धको यो ठुलो एउटा यो सूत्र हो। परप्रहार, परचक्रीलाई पनि अनावश्यक प्रहार गर्ने कुराबाट बच्नु पर्यो, आत्मप्रशंसा त गर्नै भएन। तर उहाँहरू आत्मप्रशंसामा अहिले बाउले छोरीको, छोरीले बाबुको, किनभने प्रचण्डको त आम मान्छेले प्रशंसा गर्दै गर्दैन सितिमिति, रेणुको त गर्ने भन्ने कुरै आएन। हामीलाई लज्जाबोध भइसक्यो, उनीहरू नै बाबु छोरीको प्रशंसा गर्नमा चाहिँ जुटिराखेका छन्। त्यसकारण प्रचण्डको गाथा सर्वसाधारणले गाउनु पर्यो, रेणुको गाथा आम मान्छेले गाउनु पर्यो। त्यसपछि मात्रै त्यो एउटा शैली वास्तव शैलीमा चाहिँ रूपान्तरित हुन्छ। होइन भने कुरा काट्ने अनि एकले अर्कालाई निषेध गर्ने अनि त्यसको कोपमा राष्ट्रको एउटा संस्कृति पर्न जाने यो हुने हुन्छ र त्यही कुरा आज हाम्रो देशमा भइरहे जस्तो मलाई लाग्छ। फलस्वरूप अनुशासन बनेको छैन, आत्मअनुशासन छैन नि, यहाँ कल कारखानाहरू खुलेका छैनन्, रोजगारीको दायरा विस्तृत भएर गएको छैन, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, अनि यसले गर्दा त समाजलाई चाहिँ अराजकतातिर लैजान्छ नि त। यो चिज देख्नुपर्ने चाहिँ प्रचण्ड, मैले देखेर त हुँदैन नि। ट्रली बस किन बन्द भयो? बाँसबारी छाला जुत्ता कारखाना किन बन्द भयो? अनि नै हाम्रा भाइ छोराहरू बेरोजगार भए। आज मात्रै मैले देखिरहेको थिएँ, गएको 10 वर्षमा साउदी अरेबियामा मात्रै 206 जना युवाहरूको ज्यान गएको रहेछ। साउदी अरेबियामा मात्रै, मलेसियामा कति मरे होला, भारतमा कति मरे होला, अन्य मुलुकहरूमा कति मरे होला त। त्यसरी चाहिँ किनभने यहाँबाट 1600 अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै वैदेशिक रोजगारीमा का लागि उड्छन्, 7 जना चाहिँ लास भएर त्यही विमानस्थलबाट चाहिँ यताभित्र भित्रिन्छन्। त्यसकारण आज हाम्रो स्थिति यो भएको छ। यसलाई व्यवस्थापन गर्न सक्ने राजनीति नै गुड पोलिटिक्स हो। त्यो व्यवस्थापन गर्न सक्यौँ भने मात्रै गुड इकोनोमिक्स बन्छ हाम्रो। अब अहिले यहाँ मान्छे त्यतातिर मान्छेले हेरेकै छैनन्। हिजो एउटा लेख मैले पढेको थिएँ, 2046-47 साल आर्थिक वर्ष 2046-47 सालमा, जुन चाहिँ पञ्चायतको अन्तिम आर्थिक वर्ष हो, 46-47 सालमा चाहिँ विकास बजेट 70% विनियोजित हुँदो रहेछ। राम्रो सुन्नु तथ्याङ्क, विकास बजेट 70% विनियोजित हुँदो रहेछ 2046-47 सालमा।
70%।
अहिले आर्थिक वर्ष 69-80मा त्यो विकास बजेट चाहिँ 20% विनियोजित हुँदो रहेछ।
त्यही पनि चुहावट हुन्छ, सही ढङ्गले कार्यान्वयन हुँदैन, पुग्दैन।
अब भनेपछि कहिले हामी विकासमा जान्छौँ त? किनभने त्यसै पनि हाम्रो 60% नियमित खर्चतर्फ जान्छ, भनेपछि 40% बजेट मात्रै बाँकी रह्यो। 40% मध्ये 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। वित्तीय व्यवस्थापन भनेको चाहिँ साहुहरूको विश्व ब्याङ्कको ऋण र ब्याज तिर्ने पैसा हो, 20% चाहिँ रह्यो, 20% मात्रै। त्यसकारण त्यो अघि हामीले विकास बजेट भन्यौँ नि, 20% मात्रै, यो ठ्याक्कै मिलिरहेछ। यो 20% मात्रै विकास बजेटमा आउनेमा 20% घुस र चुहाटमा जान्छ, 20% 20को 10% चाहिँ 10% मात्रै खुद विकासमा खर्चिन्छ। 10% जब बजेटको 10% मात्रै हामी विकासमा खर्च गरिरहेछौँ भने आउने 1000 वर्षमा पनि हाम्रो देश विकसित हुँदैन। लेखेर राखेको हुन्छ यो कुरा। ए तथ्याङ्कै यही हो नि त।
तथ्याङ्कै यही हो, प्रश्न छ। बजेटको जम्मा बजेटको 10% पनि सही ढङ्गले कार्यान्वयन हुँदैन विकासका निम्ति भने त्यो देश कसरी बन्छ भन्ने कुरा छर्लङ्गै छ। तर अब नेपालको अर्थ राजनीतिलाई बुझ्ने समाज विकास भएको छैन डाक्टर साहब, त्यसको फाइदा राजनीतिक दलहरूले लिइराखेको देखिन्छ। अर्थ राजनीति के हो भन्ने कुरा समाजले, नेपाली नागरिकको चेतनाले भ्याउने विषय भइराखेको छैन अहिले। त्यसको ठुलो फाइदा दलहरूका शीर्ष नेताहरूले लिइराखेको देखिन्छ। यो पनि जनताले बुझ्नुपर्ने एउटा आवश्यकता चाहिँ छ। तर अब यो नियति हो, यस्तो भइरहन्छ, भइराखेको छ। यो बिचमा बनाउने कसरी, विकास गर्ने कसरी भन्दा पनि आरोप प्रत्यारोप कै कुरामा बढी राजनीति केन्द्रित छ र यस्तै मिलीभगत र चुहावटमै राजनीति रमाइराखेको छ। बिचौलियाका हातबाट राजनीति फुत्किने सम्भावना झन् छैन, झन् पेचिलो बनेको स्थिति छ। यस्तो बेला कस्ता खालका सम्भावनाहरू देख्नुहुन्छ डाक्टर साहब राजनीतिमा?
होइन, हिजो एउटा
राजनीतिमा कस्ता सम्भावनाहरू देखिराख्नु भएको छ?
होइन, अब राजनीति त कि नेतृत्व बदल्नु पर्यो कि यो नियतिलाई बिहोर्नु पर्यो, यो एकदम not sale, कुनै विकल्प छैन। जबसम्म प्रचण्ड त्यहाँ छन्, केपी ओली त्यहाँ छन्, शेरबहादुर त्यहाँ छन्, अनि राजनीति अर्को कसरी हुन्छ त?
यो यस्तो भइरहन्छ।
केपी ओली त तिनै हुन् त।
तर त्यसो भन्नेहरू प्रतिगामी हुन् भन्छन् प्रचण्डले, फेरि
अब उनी आफै चाहिँ के हुन् त फेरि? यो अग्रगामी र प्रतिगामीको कुरालाई हामीले ठिकसँग बुझ्यौँ भने त्यहाँबाट हो बालेन शाहहरू आउने। र यो बालेन शाहहरूको प्रवृत्ति भनेको चाहिँ प्रचण्डहरूको लागि मात्रै चुनौती भएन नि, थुप्रो माओवादीहरूको लागि र थुप्रो एमालेहरूको लागि चुनौती भयो नि त। तथ्याङ्कले नै के भन्यो भनेदेखि काठमाडौँमा एमालेका 45,000 सङ्गठित कार्यकर्ताहरू छन् अरे। चारजना एउटा परिवारमा मान्दा चारैजनाले भोट नहाल्दाखेरि दुईजनाले मात्रै भोट हाल्दाखेरि पनि 90,000 भोट त केशव स्थापितले आउनुपर्नेमा 33,000मा उनी चाहिँ टाक्सिए। भनेपछि खतरनाक त एमाले भित्र पनि छिर्यो। यही कुरा काङ्ग्रेसको हकमा पनि भयो। राप्रपाल त बिचरा 2,000 भोट पाएको छ, कुरे सिद्धिहाल्यो।
कुरै सिद्धिहाल्यो।
अब अर्को एउटा तथ्याङ्क मलाई भर्खरै कहाँ प्राप्त भयो भनेदेखि वार्षिक 13 लाख विद्यार्थीहरूले वैदेशिक विश्वविद्यालयमा पढ्नको लागि चाहिँ फारम भर्दा रहेछन् यहाँ वार्षिक एक सत्रमा 13 लाख। 13 लाख मध्ये चाहिँ 50%ले अनुमति पाउँदाखेरि पनि वार्षिक चाहिँ 6 लाख युवाहरू अस्ट्रेलिया, अमेरिका, युरोप जाँदा रहेछन्। म काठमाडौँमा अहिले असन बजार जस्तो भिड घट्टेगुला खसी चोकमा पनि देखिन्छ नि त। मेरो घरको वरिपरि पनि राख्नै नसक्ने गरी स्कुटी र बाइकहरू त्यहाँ देखिन्छन्। कारण चाहिँ यो रहेछ नि त, सबै नेपालभरिका युवाहरू चाहिँ आज काठमाडौँमा थुप्रिएका छन्। कसैको पनि लक्ष्य यो देशको राजनीति सुधारौँ, यो देश विकास गरौँ, यो देशलाई राम्रो बनाऊँ भन्ने होइन। सबै तिनीहरूको लक्ष्य चाहिँ कि मलेसिया हो, कि युरोप हो, कि अमेरिका हो, कि कहीँ हो।
विदेश नै हो सबैको लक्ष्य। 6-7 कक्षामा पढ्ने विद्यार्थी पनि +2 गरेपछि त अस्ट्रेलिया जाने, अमेरिका जाने भन्ने मनोविज्ञान विकास गरेर हिँडिराखेका छन् अहिले।
अब यो मध्ये 5% पनि कोही सचेत जागरुक मुलुकप्रति इमान्दार कोही छ भने म उनीहरूका लागि यो कुरा के भन्दैछु भने बाबु ढिलो भइसक्यो है, तिमी जान्छौ ठिक छ, तिम्रो पेट त पालौला, अहिलेको नेतृत्वलाई यसले प्रसन्नता पनि देला, तर दासत्वको दुष्चक्रमा जुन रुमलिएको त्यहाँभित्रको एउटा सचेत र इमान्दार पङ्क्ति छ, त्यो पङ्क्तिलाई चाहिँ म मित्र बनाउन चाहन्छु र आह्वान गर्न चाहन्छु, भाइ तिमीहरू विचार गर है, के भइरहेछ तिमीबाट सोच। यही चिजको लागि जनयुद्ध गरेका थियौ तिमीले, यही चिजको लागि जनआन्दोलन हो, जे भइरहेछ अहिले देशमा यही हो त हाम्रो। यही तथ्याङ्कबाट हामी भनौँ न, हामी चाहिँ 18 खरबको बजेटमा हिँड्दैछौँ, 18 खरब नै हाम्रो वैदेशिक ऋण छ, 18 खरब नै हाम्रो व्यापार घाटा छ।
व्यापार घाटा छ, त्यो बढ्दो क्रममा छ।
अनि त्यो त नेचुरली बढ्छ। अघि हामीले हाम्रो आर्थिक प्रवृत्तिको बारेमा हामीले उल्लेख गरिहाल्यौँ। यसबाट हाम्रो देश कहाँ पुग्छ त? रेमिटान्स भएको हुनाले अहिले नै हामी श्रीलङ्का नभएको, यहाँ श्रीलङ्का हुन्छ श्रीलङ्का हुन्छ भनेर यिनीहरू 5 महिना लडे, वास्तवमा श्रीलङ्का त भएन जस्तो छ अहिले, राहत मिलिरहेछ यिनीहरूलाई। एउटै कारण के हो भने रेमिटान्स आइरहेछ नि त, रेमिटान्सको फ्लो कम भएको छैन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हामी श्रीलङ्का नभएका हौँ। तर कहिलेसम्म रेमिटान्सबाट देश चलाउने धान्ने भनेर काटाकाट हुन्छ भोलिदेखि यहाँ।
डाक्टर साहब, यो एउटा आर्थिक विषयले सिर्जना गरेको, राजनीतिले सिर्जना गरेको विषय, यो एउटा विकराल अवस्था छ। आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा यसका असरहरू छन्। तर अब यसलाई सुधार्ने भन्दा पनि एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने कुरामै दलहरू, नेताहरू लागेको अझै पनि त्यसैमा केन्द्रित भएको देखिन्छ। ओलीजीले भर्खरै गठबन्धनका नेताहरूलाई यी देशद्रोहीहरू हुन् भन्ने अभिव्यक्ति दिनुभयो। ओलीजीमा विक्षिप्तता बढेको हो या उनका अभिव्यक्ति स्वाभाविक हुन्, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा चाहिँ
यी एमसिसी, यी एसपिपीहरू देशद्रोहीहरू भन्ने खालको अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ। यो विक्षिप्तता मात्रै हो, आक्रोश हो, या यो भित्र, यो आक्रोशभित्र, उनका आरोपभित्र सच्चाइहरू पनि देखिन्छन्, के हो?
मलाई मुख्यतः यो विक्षिप्तता नै जस्तो लाग्छ, किनभने यस्तै खालको विक्षिप्त आरोप चाहिँ प्रचण्डहरूले पनि लगाएको हो। त्यसमा पनि प्रचण्डले लगाएको आरोपमा अलिकति सत्य छ कि जस्तो पनि मलाई कहाँ लाग्छ भने वास्तवमा रको चिफ बालुवाटार छिरेपछि नै केपी ओलीले चाहिँ हाउस विघटन गरेका हुन्।
गरेका हुन्, त्यो घाम जतिकै छर्लङ्ग छ त्यो।
अब हाउस विघटन गर्नु आवश्यक थिएन मैले देख्दाखेरि पनि, र त्यो उनको सही निर्णय पनि थिएन र संवैधानिक कदम पनि त्यो थिएन भन्ने कुरामा म अहिले पनि प्रश्न छु। यद्यपि मलाई नै ओलीको हनुमान भन्न पनि भ्याए यहाँका झोलेहरूले, यो त्योसँग सम्बन्धित थिएन। खालि त्यो केसँग सम्बन्धित थियो भनेदेखि ओलीले जे गरेका हुन् त्यो भन न। ओलीले स्वेच्छाचारिता र गैर संवैधानिक कदम चालेका हुन्, तर उनी प्रतिगामी होइनन्। प्रतिगामी ठ्याक्कै त शेरबहादुर हुन्। अहिले जसरी यिनीहरूले शासन गरिरहेछन् त्यो प्रतिगमनतिर जान्छ। जस्तो सर्वोच्चकै कुरा गरौँ न, प्रधान न्यायाधीशलाई उनीहरूले त्यहाँ थन्काइराखेका छन्, आफ्नो अनुकूलको कार्यवाहक न्यायाधीश त्यहाँ बनाएर चाहिँ फटाफट निर्णय गरेर अध्यादेशबाट उनीहरू शासन गरिरहेछन्। यो त प्रतिगमनसँग मिल्ने प्रवृत्ति हो नि यो।
कार्यवाहक खडा गरेर आफ्नो मतलब सिद्ध गर्नु अर्को ठुलो प्रतिगमन हो, तर त्यसलाई भन्न तयार छैन उनीहरू।
यस, यो त प्रतिगमनको बाटो त यो यस त उनीहरू हो। यसमा मात्रै मैले भिन्न मत जाहेर गरेको, तर उनीहरूले त्यो कुरालाई चाहिँ पटक्कै ध्यान दिएनन्। त्यसकारण यिनीहरूले एकले अर्कालाई देशद्रोही भन्नु र निषेध गर्नुको, एकले अर्कालाई अग्रगामी र प्रतिगामी भन्नुको मैले त्यस्तो तुक केही पनि देखाएको छैन। यिनीहरू उस्तै हुन्, यिनीहरू एउटै ड्याङका मुला हुन्। प्रचण्डले त्यो कुरा मानेनन्, हामी एक्लै होइनौँ, हामी बेग्लै हौँ भने। त बेग्लै हुन् उनीहरू भने केपीको भन्दा बेग्लै के चाहिँ चिज आयो त अहिले हाम्रो देशमा? यो आयो भन्नु पर्यो नि त। काहीँ केही सानो नियुक्ति, ऊ सानो यो बीपी प्रतिष्ठानको रजिस्ट्रार नियुक्ति हुनु पर्यो भने पनि कि त नेताको लोग्ने हुनु पर्यो कि नेताको स्वास्नी हुनु पर्यो। राजदूत हुनु पर्यो भने पनि कि स्वास्नी हुनु पर्यो कि लोग्ने हुनु पर्यो कि गर्लफ्रेन्ड हुनु पर्यो कि बोयफ्रेन्ड हुनु पर्यो कि विनोद चौधरी हुनु पर्यो कि यसमा त केही पनि फरक भएन नि त। हामीले यो प्रवृत्तिको विरुद्धमा हामीले अपेक्षा गरेको कुरा हो, जहाँ चाहिँ हामीले त्यसलाई व्याख्या पनि गऱ्यौँ। लोकतन्त्र तिनवटा, लोकतन्त्रका मानक सिद्धान्त भनेको चाहिँ तिनवटा हुन्, जवाफदेहिता, पारदर्शिता र योग्यताक्रम। अब यदि पारदर्शिता हुन्थ्यो भने जनार्दनको प्रकरण यसरी आउने थिएन नि त। पारदर्शिताको अभावले नै यो कुरा भएको हो नि त। फेरि योग्यता क्रम नभएको कारणले पनि त्यो घटना हुन पुगेको छ। यदि एउटा अर्थविद त्यहाँ अर्थमन्त्री हुन्थ्यो भने जनार्दनले जस्तो किसिमको जिद्दी गरे अर्थ मन्त्रालयमा त्यस्तो जिद्दी सम्भव थिएन। करकै दायरा हेरफेर गर्ने अपराधमा एउटा पढे लेखेको अर्थमन्त्री जोडिन सम्भव हुँदैन, किनभने बुझ्छ नि उसले मैले कत्रो अपराध गरिराखेको हुन्छु भन्ने कुरा। अब यदि एमाले साँच्चै एमाले हुन्थ्यो भने यो राष्ट्र ब्याङ्कको प्रकरण यसरी आउने थिएन नि त। कार्यकर्ता यदि उनकै कार्यकर्ता हो भने पनि त्यो कार्यकर्तालाई बचाउनु पर्छ भन्ने धारणा पनि त सङ्गठनमा हुनु पर्यो नि त। आज एम अधिकारी भनेर उनको नाम जसरी चाहिँ बजारमा चाहिँ सार्वजनिकरण हुन पुग्यो, त्यसमा उनको भन्दा दोष पनि सङ्गठनको दोष छ नि त्यसमा। त यो जुन कार्यशैली हाम्रा नेताहरूको हुन पुगेको छ, यो समान रूपमा उनीहरूको कार्यशैली यस्तै छ। र अब जस्तो महाकालीमा गल्ती भयो भन्न पुगे, के भने हो त्यो मैले बुझिनँ। त्यसो भने देशद्रोह भनेको कहाँनिर छ त? गल्ती भयो भने त महाकाली चाहिँ देशद्रोह भनेका हुन् नेपाली समाजले त। त्यसो भने त देशद्रोही काम त उनले गरेको भन्ने अर्थ आयो यसबाट त। त्यसकारण यो एकले अर्कालाई उचितो काट्ने, मैले गएको हप्ता पनि भनेको थिएँ, पटक्कै नेताहरूको अभिव्यक्तिमा सैद्धान्तिक र राजनीतिक एउटा संस्कार छैन, उहाँहरू खालि यी यस्तै। यसको अभिव्यक्ति चाहिँ यो उहाँ पछिल्लो ओलीको अभिव्यक्तिमा आएको भन्ने मलाई लाग्छ। यसलाई लिएर यो देशभक्त यो देशद्रोही भनेर कित्ताकाट गर्नुको चाहिँ मैले त केही पनि अर्थ बन्दैन। यिनीहरू उस्तै हुन्, यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरूमा 20 को 19 पनि जस्तो लाग्दैन मलाई। यी 20 का 20 19 का 19 हुन् यिनीहरू।
डाक्टर साहब, यो प्रसङ्ग ओलीले उठाएको हुनाले मैले यो जिज्ञासा राखेँ। विशेष गरी गठबन्धनका साथीहरूलाई लक्षित गरेर उहाँले कटु आलोचना गरिराख्नु भएको छ, यो के हो भन्ने विषयमा डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। थोरै अन्तर्राष्ट्रिय विषयलाई पनि जोडेर यो कुराकानीको बिट मार्ने म प्रयत्न गर्नेछु। पछिल्लो समय ताइवानको विषयलाई लिएर चीन एक आक्रामक बनेको देखिन्छ।
जब अमेरिकी सभामुखको उपस्थिति ताइवानमा भयो, त्यस पछाडि सैन्य अभ्यासलाई तीव्रता दिँदै चीनले आक्रामक प्रतिक्रिया पनि दिएको छ र नेपालको भूमिका एक खालको समर्थनको आवश्यकता चिनिया पक्षले अपेक्षा गरेको र महसुस गरेको पनि देखिन्छ यो ताइवानको विषयलाई लिएर। यो ताइवानले सिर्जना गरेको अहिलेको चीन ताइवान बीचले सिर्जना गरेको परिस्थिति र यसले नेपालमा पार्न सक्ने बाछिटा छिटाहरू कस्ता किसिमका हुन्छन् र यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब? यसले कस्तो सन्देश दिन्छ?
यो युक्रेनबाट अमेरिका डाइभर्ट भएर ताइवान उछिटे जस्तो देखिएको छ बाहिरबाट हेर्दाखेरि। तर भित्रबाट हेर्दाखेरि चाहिँ मान्छे के भन्छन् भनेदेखि जो अमेरिकी सभामुख हुन् त्यहाँका राष्ट्रपतिलाई पनि उपेक्षा गरेर त्यहाँ पुगे कि भन्ने छ। अब यो विरोधाभासपूर्ण भयो। तेस्रो कुरा चिनिया पक्षले चाहिँ के भनिरहेछ भनेदेखि वास्तवमा एक चीन नीति ताइवानको प्रश्नमा चाहिँ पहिल्यै अमेरिका सरकारले चाहिँ सम्मति जारिसकेको कुरा हो। त्यसकारण इतिहासलाई पनि उपेक्षा गर्ने जे हरकत अमेरिकाबाट भइराखेको छ त्यो कुरा सही हुँदैन, उसले यो भनिरहेछ। र सैनिक गतिविधिहरू बढ्नेतर्फ र त्यसको तीव्र प्रतिक्रिया चीनमा व्यक्त हुने त्यो कुनै अस्वाभाविक कुरा छैन, स्वाभाविकै कुरा छ। अमेरिका चाहिँ जसरी पनि एउटा युद्धको सङ्कटतिर हो कि अथवा हतियार बिक्रीको लागि मात्रै हो कि, किनभने ताइवान अब समृद्ध छ, अब चीन लक्ष्य उसको विदेश नीतिको अङ्ग पनि हो। यो हिसाबले ठुल्ठुला हतियार त्यहाँ पुर्याउने र पुराना हतियारहरूलाई चाहिँ त्यहाँबाट पन्छाउने खेल मात्रै हो कि, किनभने उनीहरू त यस्तो मात्रै पनि गर्छन् नि। हामीले देख्दाखेरि चीन अमेरिका यस्तो भन्ने हुन्छ, तर उनीहरूले चाहिँ ठुल्ठुला हतियारका खेलहरू त्यहाँभित्र गरिरहेका हुन्छन्। हतियारको व्यापार मात्रै हो कि यो? जहाँसम्म नेपालको कुरा छ, नेपालको चाहिँ पूर्णतः उसले आफ्नो हैसियतलाई चाहिँ कमजोर पारिसकेको, विगत समयमा एउटा हैसियतको भ्रम, कूटनीतिक चातुर्यताका माध्यमबाट एउटा भ्रम छर्न नेपाली शासकहरू सक्षम देखिन्छन् इतिहासमा। अहिले चाहिँ यिनीहरू नाङ्गो रूपमा त्यहाँ आइपुगे, किन राइट म्यान राइट प्लेस छैन यहाँ, होइन? एउटा मेन पावरको दलाललाई राजदूत बनाइदिन्छन्, सडक छापलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, जेटिआईलाई लगेर अर्थमन्त्री बनाइदिन्छन्। अब यस्ता मान्छेबाट त केही अपेक्षा गर्नुको केही तुकै बन्दैन नि त। जस्तो हाम्रो यही अहिलेका परराष्ट्र मन्त्री पढे लेखेकै अर्थमन्त्री भए पनि कस्तो किसिमको सुझबुझ हो तिनको, त्यो म छक्क परेँ। यो एसएसपीलाई लिएर उनले हाउसमै बोलेको, एसपीपीलाई लिएर हाउसमै बोलेको, यो चाहिँ एउटा विकासको प्रोजेक्ट हो, केही पनि होइन भनिदिए।
एसपीपीलाई लिएर उनले भन्छन्, परराष्ट्र मन्त्री त्यसो भन्छन्,
यो ल्याकतका हामीसँग परराष्ट्र मन्त्री छन् भने यिनले नै युएनमा गएर बोल्नु पर्यो भने कस्तो बोल्दैलान्। त्यसकारण हाम्रो वैदेशिक भूमिकाको बारेमा त म अलिकति निराशै छु। त्योबाट हामी मूल्यहीन ठाउँमा उभिनै सकेका छौँ। बिचरा चीनले के सोचेर चीन नेपालको भूमिकाको अपेक्षा गर्यो त्यो देख्दा मलाई आफै पहिले पनि मैले भनिराखेको चीनको नेपाल नीति चाहिँ असफल छ भनेर। उनीहरू देख्दैनन् कि नेपालमा कस्तो विदेश नीति प्रिभेल गरिरहेछ। युक्रेनको मामलामा नाङ्गो रूपमा उनीहरू अमेरिकाको पक्षमा उभिए, संयुक्त राष्ट्रसङ्घमा उनीहरू ठट्टा गरिरहेका हुन्छन्। एसपिपीको बारेमा उनीहरूको बुझाइको बारेमा हामीले अघि उल्लेख गरिहाल्यौँ।
यो विकास हो भनेर बुझिरहेका हुन्छन्, विकास हो भनेर व्याख्या गरिरहेछन्।
बुझ्यो, अब हामी व्याख्या गरे। अब एमसिसीलाई लिएर हामी कति लड्यौँ, हाम्रो के हो होइन, भित्र एउटा हामी के गर्छौँ, यो एमसिसी कसले गरेको, किन गरेको, कहाँ छ विषय। अब अहिले आएर केपी ओली भन्छन् महाकालीमा चाहिँ गल्ती भयो, र उनै के भन्छन् गठबन्धनवाला चाहिँ देशद्रोही हुन्। अब यस्ता जहाँ नेपालका राजनीतिक अभ्यासहरू छन् त्यहाँ अपेक्षा गर्ने कुरा एकदमै सीमित छ। तर नेपालको जुन एउटा सामरिक अवस्थिति हो, स्ट्राटेजिक जुन हाम्रो लोकेसन हो, त्यसको कारणले मलाई लाग्छ चीन त्यति भन्न बाध्य भएको छ र त्यो प्रतिक्रिया उसले दियो आज।
जस्तो ताइवानको विषयलाई लिएर युद्धै हुने हो कि भन्ने खालको अहिले आशंका बढेको छ। तपाईँ के देख्नुहुन्छ डाक्टर साहब त्यहाँ?
युद्ध चाहिँ भइहाल्दैन। विश्वयुद्धको स्थिति आयो भने चाहिँ त्यस्तो हुन पनि सक्छ, किनभने युक्रेनलाई लिएर विश्वयुद्धतिर नै मान्छेले आकलन गरेका थिए। अचम्म के भयो भने न्याटो पनि रसियाको अगाडि लाचार देखियो त्यहाँ। यसबाट विश्वयुद्ध पन्चियो भने जस्तो मलाई लाग्छ। युक्रेनमा जुन असफलता चाहिँ अमेरिकाले बिहोर्यो त्यो असफलताको छटपटाट उसले ताइवानमा व्यक्त गर्न खोजिराखेको जस्तो मलाई लाग्छ र यो हतियार व्यापारसँग मात्रै सम्बन्धित जस्तो मलाई लाग्छ। अब त्यहाँ केही दुई चार खरबको हतियार व्यवसाय त्यहाँ हुनुपर्छ र अमेरिकाले आफ्नो जुन आर्थिक घाटा हो कोभिडले गर्दाखेरि चाइनाले त कमाइरहेछ, अमेरिका सबैभन्दा गुमाउनेमा भइरहेछ। यो कोसिस यसलाई यो व्यापार घाटा कम गर्नको लागि उनीहरूले युद्ध व्यापारका लागि यो गरे जस्तो मलाई लाग्छ।
महँगीको शिकार पनि अमेरिका बढी नै भइरहेको छ अहिले।
अहिले नै विश्वयुद्धको खतरा, किन रुसले म को हुँ भन्ने कुरा देखाइसक्यो। यिनीहरूले रुसलाई हेप्दै पेल्दै ठेल्दै यहाँसम्म ल्याएका थिए र युनिपोलरको राजनीति विश्व व्यवस्थामा हाबी थियो। अब क्रमशः विश्व चाहिँ मल्टिपोलरतिर जाँदैछ। रुस, नर्थ कोरिया, चाइना, इरानको एउटा ध्रुव बन्ने खतरा देखिँदैछ, बाँकी राष्ट्रहरूको चाहिँ अर्को ध्रुव बन्ने खतरा देखिँदैछ। तर किन राइजिङ स्थितिमा चाइना के अरे रसिया भइदियो भने रसियासँग चाहिँ न्याटो अथवा युरोप चाहिँ फेस गर्न सक्दो रहेनछ विभिन्न कारणले। इकोनोमिकल्ली यसलाई ब्लकेट गरेर बो डाउन गराउने भन्ने अमेरिकी सोचाइ थियो, सक्दो रहन्छ। उल्टो
उल्टो परिणाम भयो त्यो त। युरोपमा दाउरामा भात पकाएर खानुपर्ने स्थिति भयो।
बस हो, यो कारणले अहिले नै विश्वयुद्धतिर चिज जाँदैन। युरोपियन मुलुकहरूले बिस्तारै अमेरिकाको नीति बुझ्न बाध्य हुनुपर्ने स्थिति हुन्छ। त्यसबाट पन्छिनको लागि चाहिँ मलाई लाग्छ अमेरिका ताइवान पुगिराखेको छ, त्यो विश्वयुद्धको नौबतसम्म पुग्दैन, मलाई लाग्छ यो चाँडै टुङ्गिन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, समग्र विषयमाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै
ल हस्, धन्यवाद।